ल हाम्रो निकै नै रहेको छ। यो चाहिँ यता माथि देख्न सक्नुहुन्छ, माथि लुम्बाङको मुनिबाट सर्लक्क लाएर यताबाट सर्लक्कै हाम्रो गाउँ बेसीसम्म चाहिँ झन्डा ठडाउँदैछ है त। अब यसको नि कहानी छ, हाम्रो चाहिँ यो तामाङ भाषामा लुन्दु भन्छन् होइन। ल हामी चाहिँ अब लगभग एक स्टेप बाँकी छ, त्यहाँ चाहिँ लग्दै जान्छौँ। यो चाहिँ हाम्रो गाउँको माथि थेलगाङबाट देख्ने भ्यू हो। ल मेरो घर चाहिँ यतातिर पर्छ है त। ल सबैजना बोकेर माथि माथि पुगिसकेँ। हजुरले भन्ला म चाहिँ भिडियो मात्रै गरेर बसेको भनेर, मैले पनि दुइटा बोकेको छ। अनि यो गाड्ने ठाउँमा हाल्नु। ल सबैजना भेला भइसकेपछि हाम्रो चाहिँ अब सुरुवात भइसक्यो। सबैमा नाम लेखिसक्यो। हजुरले भन्दै हुनुहुन्थ्यो अलि ढिलो खबर गऱ्यो भनेर, तर हजुरहरूले भोलिको दिनमा ल्याए तापनि हामी चाहिँ अब लोछारको बेला रत्ने गर्ने लाएर लगाइदिनेछौँ। हामीले अलि सूचनाको क्रममा ढिलो भएकोमा क्षमा प्राप्ति चाहन्छौँ हजुरहरू सम्पूर्णलाई। यहाँ चाहिँ सबै नाम लेखिसक्यो। मिस, नाम लेखिसक्यो मिस?
लेखिसकेँ हजुर।
ल, यहाँ हाम्रो मिस हुनुहुन्छ। ल, अब जारी छ। सबैजना उपस्थिति गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद सर्वप्रथम त। ल। ल, रत्ने कार्यक्रममा जारी छ। सबैजना उपस्थित भइसकेको छ। अनि हजुरले केही जानकारी नबुझेको कुरामा चाहिँ हामीले डिस्क्रिप्सनमा नम्बर राखेको थियो, हजुरले कल गरेर पनि बुझ्न सक्नुहुनेछ। ल। ल, सर्लक्क खानेकुराहरू देख्न सक्नुहुन्छ, सबै उपस्थित भइसकेको छ है त। यो चाहिँ हिजो नै काटेको थियो। म चाहिँ हजुरले भन्दै हुनुहुन्थ्यो काठमाडौँ किन आएन रोहन सर भन्दै हुनुहुन्थ्यो। म चाहिँ अब यहाँ गाउँघरमा अलिकति अब के गर्छु भनेपछि उपस्थिति गरिदिनु पऱ्यो नि त। अब यताउति गरिदिने यताउति भनिदिने कोही पनि छैन। त्यो भएको कारणले मैले काठमाडौँमा आउन सकिनँ। सके चाँडै म आज नै आउनेछु। हाम्रो यिनीहरू चाहिँ सबै गरेको गाडेको सबै सम्पूर्ण चाहिँ भिडियो स्किप नगरिकन देखाउनेछु है त। ल। नामो, नामो, नाङाइलाई बिनो हजुर। ल, यहाँ झन्डा लाउने कार्यक्रम सुरु भइसक्यो, रत्ने सकिसकेको अवस्था छ। अब जे जेजना उपस्थित हुनुभयो सबैजनालाई धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि हामी गाउँ समाज भनेको एकअर्का मिलेर एकअर्का साथ सपोर्ट, एकअर्काले गरेको काममा साथ सपोर्ट दिनु पऱ्यो कि। आफू पनि गर्न खोज्दैन, अरूले पनि गर्न नदिने त काम छैन है। त्यो भएको कारणले म नि अब एक दिन मेरो पसल बन्द हुँदाखेरि के कति घाटा लाग्छ त्यो मलाई पनि थाहा छैन, तर पैसा मात्रै हेरेर नि हुँदैन नि त। गाउँघरको समाजमा के चल्दैछ के हुँदैछ त्यो पनि हेर्नु पऱ्यो होइन। अब सबै यो चाहिँ लगाइसकेपछि हाम्रो माथि जुन एउटा चौतारो छ त्यहाँदेखि मुनि जतिसम्म भ्याउँछ लाउँदै आउनेछ सबैजना सर्लक्कै है। ल, मरुन्जेल काम गर्दाखेरि त सकिँदैन भने अब तपाईँ हामी एकछिन यहाँ काम छोडेर आइदिँदामा केही पनि हुँदैन थियो होला। थाहा नभएको दाजुभाइ दिदीबहिनीहरूलाई के भनिराख्नु, थाहा पाएकोहरू चाहिँ किन नआएको होला भन्ने महसुस गर्दछु। किन भन्दाखेरि उहाँहरू नि हिजो हामी तिनजना मात्रै थियो, यताउति उ गर्नुपर्छ भनेर सबैजना लटटमा आइसक्यो। मैले कोही कसैले त फोन गरेर पनि भनिसकेको छ, तर अब नाम तोक्न मिल्दैन, यहाँ आइसकेको छैन। गाउँ समाज भनेको एक आपस एकअर्का मिलेर बनाउने हो। सबै यहाँ चाहिँ गर्ने कार्यक्रम सुरु हुँदैछ है त। रत्न सत्न सबै सकिसक्यो, अब बोकेर चाहिँ ठाउँ ठाउँमा पुऱ्याउने काम चाहिँ जारी हुँदैछ है त। अझै बोक्ने क्रम जारी छ। 25वटा भनेपछि 1, 2, 3, 4, 5, 6, 7, 8, फेरि 8, अब आठवटा बाँकी रहनेछ है त। ल। ल, सबैजना बोकेर माथि माथि पुगिसकेँ। हजुरले भन्ला म चाहिँ भिडियो मात्रै गरेर बसेको भनेर, मैले पनि दुइटा बोकेको छ। अनि यो गाड्ने ठाउँमा हाल्नुपर्ने सामान पनि बोकेको छु। अब यहाँ हाम्रो चौतारो छ नि, हाम्रो गाउँठाउँ यही हो। यहाँ चाहिँ हाम्रो पक्की गोरेटो बाटो आउनेछ, पछि विस्तृत हुन्छ यो पक्की गोरेटो बाटो, अनि एउटा राम्रो बाटो, अनि छेउछेउमा यो हुन्छ नि यो झन्डा, अब लुन्दु भनिन्छ है तामाङ भाषाबाट। लुन्दु चाहिँ टक टक राखेर कोही ठाउँमा अब बस्ने ठाउँ होइन, त्यस्तै। अनि कुनै ठाउँमा टोइलेटहरू सरसफाइ गर्ने क्रममा अनि एउटा हेरचाह गर्ने मान्छे नै राखौँ कि भन्ने एउटा सोच विचार हो है। ल, माथि पुगिसकेको छ। यहाँ बोक्ने चाहिँ जिम्मा मेरो रहेको छ भने सबैजना आफूले जे जति सक्छ सबै बोकेर यो भन्दा पनि माथि टुप्पोदेखि सरर लाएर हाम्रो त्यो चौतारदेखि मुनि भाल्जी बेसीसम्म चाहिँ अब जे जति पुग्छ पुग्नेसम्म पुऱ्याउने छ है त। ल, यहाँ लुन्दुको मुनिपट्टि राख्ने चाहिँ मैले बोकेको छु। अब मै लास्ट पुगिन्छ होला, भिडियो बनाउनलाई भए पनि अगाडि पुग्नुपर्ने हुन्छ। आम्मामा है त, कम त बबाल देखिन्छ, ठाउँ पनि देखिने भयो, आफ्नो गाउँठाउँलाई रक्षा पनि हुने भयो है त। ल ल, हामी चाहिँ अब लगभग एक स्टेप बाँकी छ, त्यहाँ चाहिँ लग्दै जानेछौँ। यो चाहिँ हाम्रो गाउँको माथि थेलगाङबाट देख्ने भ्यू हो। ल, मेरो घर चाहिँ यतातिर पर्छ है त, टक्क लगाएर उतापट्टिको बर्जित भयो, यतापट्टिको सालमे। ल, हजुरले मैले बोकेन भन्नु होला, मैले बोकेको छ है त, मैले बोकेँ, यहाँ दुइटा राखेको छु। हाय। ल, हाम्रो निकै नै रहेको छ है। यो चाहिँ यता माथि देख्न सक्नुहुन्छ, माथि दुम्बाङको मुनिबाट सर्लक्क लाएर यताबाट सर्लक्कै हाम्रो गाउँ बेसीसम्म चाहिँ झन्डा ठडाउँदैछ है त। अब यसको नि कहानी छ, हाम्रो चाहिँ यो तामाङ भाषामा लुन्दु भन्छन् होइन। सर्लक्क लाएर यहाँदेखि हाम्रो कतिवटा पिस छ, गन्दै जानेछ, गन्दै जानेछ, यति धेरै छ क्या होइन। दुईवटा बाँसको झाङ काटेर चाहिँ जम्मा गरी पारिराखेको छ है त। सर्लक्क यो हालिसकेपछि छुट्टै शान, छुट्टै पहिचान, बुद्धको देशमा शान्तिको देश, शान्ति आउँछ है त। ल, अब के, अब हामी गन्दै जानेछौँ। यहाँतिर नि गाडेको छ, के कति छ हामी हजुरहरूलाई देखाउँदै जानेछ है त। एक, दुई, त्यो भएको एक, दुई, तिन, गन्दै छ है त। कतिवटा छ सबै हजुरलाई स्पष्ट रूपमा देखाउनेछु। यहाँबाट एक, दुई, तिन, चार, पाँच, छ, यहाँबाट देखेको छवटा है त। यहाँबाट देखेको छवटा। अब गन्दै जानेछ। अब भिडियो बनाउन लागि भए तापनि म ब्यान्डेज बाँधेर आएको छु कि यहाँ खुट्टा हेर्नु त, खुट्टा मड्केको ब्यान्डेज बाँधेर भए पनि हाम्रो गाउँको टप माथि यो चाहिँ हाम्रो भाल्चे पर्छ। यो चाहिँ दुम्बङको मुनिपट्टिदेखि चाहिँ गाड्दै गएको छ है त। ल, यहाँबाट देखिरहेको भ्यू चाहिँ है, यो चाहिँ हाम्रो छाङ्लादेखि चाहिँ सर्लक्क यहाँ त खनिरहनु भएको छ। ल। ल, यहाँसम्म चाहिँ आठवटा भइसकेको छ। अब मुनि भाल्चेसम्म चाहिँ कतिवटा हुन्छ है त। ल। ओ, यो त खै कतिको बलियो छ। ए, पुग्छ त। ए, यो त उखाल्नु पऱ्यो भने उखालिहाल्छ नि यो त। नगरौँ। ल, यहाँबाट 10वटा कानो भइसक्यो भने अब सर्लक्क लाएर अब लगभग अब सकिन्छ होला जहाँसम्म लाग्छ है। ल। एउटा माथि। ल, यहाँ चाहिँ 10, 11 भनेपछि यहाँबाट 11, 12, 12 भनेपछि ऊ त्यहाँ 13। अब गाड्दै जाँदैछौँ। अब कोही कोही गाड्दैछ। मैले चाहिँ अब मेरो खुट्टाको सहायताले गर्दाखेरि अब मैले सक्ने काम चाहिँ गरिरहेको छु। मैले चाहिँ आजै खासै काम गरिनँ, भिडियो मात्रै बनाइरहेको छु होइन। कोही कसैले एउटा स्मरणीयको लागि भिडियो पनि बनाउनु पऱ्यो, कोही कसैले काम पनि गर्नु पऱ्यो नि त। यहाँ 11 भनेपछि यहाँ कतिवटा भयो? सात। भ्यू पनि बबालै देखिरहेको छ है। 8, 9, 10, 11, 12 भनेपछि त्यहाँसम्म 13 हुन्छ होला सायद है। पछिको यसको मैले भविष्यको बारेमा भने पछि गोरेटो अब माग गर्ने बेला यहाँ एउटा गोरेटो, पक्की गोरेटो बाटो माथिदेखि छेउछेउमा झन्डा गाडेर ठाउँ ठाउँमा चाहिँ हाम्रो चर्बीहरू बनाउने, टोइलेटहरू बनाउने, अनि विश्राम गर्ने ठाउँ बनाउने। अनि यहाँबाट हाम्रो गाउँठाउँमा बसिरहेको, तबै हामी सक्ने पो गाउँठाउँ छोडेर गयो त। गाउँठाउँमा बसिरहने पछि बुढाबुढी भयो नि, पछि बुढाबुढी भएपछि हामी नि फर्केर आउने यही गाउँमा हो। त्यो भएको कारणले संरक्षण गर्नुपर्छ हाम्रो गाउँठाउँलाई। ल। यहाँबाट सर्लक्क है, अब यहाँबाट सकिसक्यो। यहाँसम्म चाहिँ हाम्रो 18वटा, ऊ त्यहाँसम्म चाहिँ 22वटा भइसकेको छ। खन्दैछ, गर्दैछ। म चाहिँ भिडियो गर्ने क्रममा जारी छ। म चाहिँ खुट्टा, दिमाग खराब छ क्या, खुट्टा अब नेलो मुस्लो भए तापनि, जे जस्तो भए तापनि भिडियो भने मैले गर्न छोड्ने छैन। हजुरहरू यस्तो हुन्छ नि त, म पनि आफ्नो गाउँघरमा है, आफ्नो गाउँ, म पनि देश विदेशमा छ भने आफ्नो गाउँघरमा केही न राम्रो कुरा सिर्जना भयो भने के भइरहेछ, कस्तो भइरहेछ भने हेर्न मन लाग्छ नि त। त्यो भएको कारणले हाम्रो देश विदेशमा हुनुहुने सम्पूर्णको लागि हेर्नलाई भए तापनि मैले यो भिडियो बनाउँदैछु है त। फुल भिडियो मैले भनिहालेँ, रोहन घले युट्युब च्यानलमा आउनेछ है त। सर्लक्क यो चाहिँ हाम्रो सप्चेत लेनबाट सर्लक्क यो चाहिँ माथिसम्मको दृश्य, यो रुखहरूले छेकेर देखिरहेको छ नि, एकदम राम्रो पनि देखेको छ, एउटा रक्षा पनि हुने भयो है। ल, अझै जारी छ, अझै 30-35वटा बाँकी नै छ। ल, सर्लक्कै सकिसकेको छ। म एक्लै भयो भने भिडियो बनाउँदैछु। हामी चाहिँ लुन्दुहरू एकदम ठुलो खाले चाहिँ यहाँ गाडेको रहेछ। अलि ठुलो, अलि बिच बाटोमा गाड्नु पऱ्यो नि त। अनि सर्लक्क आएर यहाँबाट 25 भनेपछि अझै यहाँदेखि मन्जोलसम्म कति हो, कति होला है। अब चाहिँ भिडियो त्यहाँबाट चाहिँ त्यो स्कुल माथिबाट चाहिँ सुट गर्नेछु मैले। अब बिस्तारै ड्रोन सोन लिएर उडाउनुपर्छ, गर्नुपर्छ आफ्नो गाउँठाउँलाई है। आफ्नो गाउँठाउँलाई आफूले अब यसरी भिडियो बनाएर नहाले कसले हाल्छ के? को बाहिरको मान्छे आएर हाल्छ? हाल्दैन नि है। माथि देखिएको भ्यू मैले अघि त्यहाँबाट गरेको थिएँ भने 26, 27 पुरै पुगेको छ। यहाँसम्म 30वटा जति पुग्यो होला। एकदम यस्तो पक्कीको रेटो हुनु पऱ्यो कि योभन्दा नै अझै राम्रो। अनि छेउछेउमा फलाम स्टिलको रेलिङ, अनि ठाउँ ठाउँमा टोइलेटहरू, ठाउँ ठाउँमा बस्ने ठाउँहरू होइन। ल ऊ त्यहाँ चाहिँ बाटोकै बिचमा झन्डा लगाएर गाडेको रहेछ, बाटोकै बिचमा है त। मेरो नाम चाहिँ स्कुलको माथिबाट भने यो चाहिँ स्कुलको माथिको त्यो मुनिबाट देखिरहेको भ्यू है त। बिचमै यहाँ गाडेको छ, पुरै बाटै बाटो गाडेको छ। ऊ त्यो स्कुलको मुनिबाट बबाल देखिने चाहिँ सबभन्दा मेन कुरो चाहिँ है। यो चाहिँ म बच्चामा पढेको स्कुल हो, यहाँबाट देखिने दृश्य चाहिँ है त। सर्लक्क परेको छ, कहाँसम्म पुगेर जहाँसम्म पुगेको छ म त्यहाँसम्म चाहिँ भिडियो चाहिँ गर्नेछु है त। ल सर्लक्क जति पुग्छ त्यति हालेको छौँ। यहाँ एउटा रोडमा आइपुगेको छ भने कहाँसम्म पुग्यो भनेपछि लगभग लगभग सेक्रेगाउँ पुग्नु लागेको छ है त। त्यसको तल माथिपट्टि खानपिन गर्दैछ सबैजना, काम सकिसक्यो है। ल उपस्थित हुनुभएको सबैजना है त। ल त्यहाँसम्म पुगेको छ। ल जेजना आउनु भएको छ सबैजना मैले प्रत्यक्ष रूपमा देखाउँदैछु। कुना काप्चा कता कता हुनुहुन्छ है। ल कुकम्यान। ल आजको भिडियो र हजुरलाई के कस्तो लाग्यो, जे जस्तो भए तापनि घाम पनि जान लागिसक्यो। आजको भिडियो यति नै हो। हामीले काम गर्ने क्रममा कोही कसैले चित्त दुखेमा के नमिलेको छ भने कमेन्ट गरेर भन्न सक्नुहुन्छ। यति भन्दै हामी चाहिँ यो युट्युब च्यानलबाट बिदा हुन चाहन्छौँ। हस्, धन्यवाद। जय नेपाल।